मुन्टो हल्लाउँदै। ल साथीहरू, हामी
बाबै आउनुभएको छ त। बाबै।
बाई महिना गयो।
छौँ भन्दा पनि आगो फुक्दैछौँ। सुरुमा निकाल्ने एउटा ए ल रोटी निकाल्ने पिठो चाहिँ मुछिन् साथीहरू।
यता पाखा लिएर आउनुपर्छ क्या।
त्यो त नलाउनु, अर्को लाउनु। रोटी चाहिँ हामीले यत्रो हालिसक्यौँ साथीहरू। मैले पनि यसले बनाएको रोटीहरू चाहिँ के भन्छ पालो दिएको बुढीलाई ठ्याक्कै फेरि सकिहाल्छ एक थोप्लामै। बहिनी पनि आइपुगेछ है साथीहरू। तपाईँहरूले पनि बहिनीलाई पनि ल्याउनु भन्नुहुन्थ्यो, तर यो चाहिँ ल बुढी पनि भोकायो होला।
ल आफै त्यसले पोल्छ होला आज।
Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। र आजको भिडियो चाहिँ मैले यता घरको पछाडिबाट सुरु गरेको छु। र आज चाहिँ हामी धेरै समय भनौँ तिहार, लगभग तिहारदेखि चाहिँ हामीले सेलरोटी खाएको थिएनौँ होइन। खान त खाइयो बिच बिचमा होइन, घरमै बनाएर चाहिँ खाएको थिएनौँ। तर आज चाहिँ सेलरोटी बनाएर खाँदैछौँ साथीहरू। अनि बुढीले पनि खाने भनेर अस्तिदेखि कुरा गरेको थियो क्या। अनि यो मकैको मैजारो भएपछि चाहिँ सेलरोटी खाने भनेको थियो, तर समय नमिलेर खानु पाएको थिएनौँ। अनि आज चाहिँ बुढी बिहान 4 बजे नै उठेर मिलमा गएर पनि पिठो पिसेर लिएछ होइन। म नउठ्दै गएछ उठेर नानीसँग, अनि लिएर आएर चाहिँ अनि आउँदा चाहिँ मैले पनि यताको घरको थोरै थोरै कामहरू सकाएँ। अनि अहिले चाहिँ बसिरहेको। अनि भाइ पनि आउनु भएको छ गाउँबाट, अनि आमा पनि आउनु भएको छ, अनि आपा पनि निस्किनुहुन्छ होला अहिले। अनि त्यही हो, आज चाहिँ अनि आपाआमा भाइहरूसँग बसेर चट्ट सेलरोटी खानेछौँ र बनाएर घरतिर पनि पठाइदिनेछौँ। त्यही हो, तपाईँहरूलाई कतिको मनपर्छ सेलरोटी प्लिज कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको माया साथ सपोर्टको कारण आज 19,000 सब्सक्राइब पनि कम्प्लिट भएको छ। अब केही समयपछि 20,000 पुग्छ होला। 20,000 पुगेपछि चाहिँ दिक्तेल बजार गएर चट्ट केक लिएर केक सेलिब्रेसन गर्नेछौँ र फ्यामिली हाम्रो पुरै परिवारलाई बोलाउनेछौँ र पुरै परिवारसँग बसेर चट्टसँग मिठो मसिनो जे जस्तो हुन्छ सबै कुराहरू खानेछौँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यसरी सुरु हुन्छ। तपाईँहरूले सधैँ चाहिँ माया गरेर साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ बिहानको 7 बजेको छ है त। बुढी अहिले भर्खर आइपुगेको मिल गएर चाहिँ। अनि मौसमहरू यस्तो छ आजको, पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। आज दिउँसो फेरि धेरै काम छ हाम्रो। यो करेलालाई इस्कुसलाई ठाँक्राहरू पनि हाल्नु छ साथीहरू। यो इस्कुस होइन, इस्कुसको बोटहरू लडेको छ, नभ्याएर चाहिँ अलिकति छैन होइन। आउनु छोरी, छोरी पनि आउँदै हुनुहुन्छ। मलाई भिडियो बनाउनु साथ दिनु। के सर्प पसेको छ छोरी, यता हेर्नु, ल आउनु, यहाँ आउनु नि त। ल माया गर्नु त, आँखा झिम्काउनु, मुख चिच्चो, हाई। ल यहाँ सर्प पसेको भन्थ्यो। अनि छोरी चाहिँ हेर्दैछ डल्की डल्की। यस्तो बुझ्छ नि होइन, बोल्नु चाहिँ अलिअलि मात्र पापा मम्मी मात्र भन्न आउँछ, अच्छा अच्छा नगर्नु। अनि तर बुझ्नु चाहिँ बाठी चाहिँ बाठी हुनुहुन्छ क्या। यो कस्तो काम हो, नराम्रो राम्रो छुट्याउँछ सबै। यस्तो छोड्नु, त्यो चलाउनु हुँदैन। ल साथीहरू, हाम्रो यो खोर्सानीहरू फल्दैछ। ल हिँड्नु भित्र, जाऊ अब रोटी पकाउनुपर्छ ल छोरी। हस् यता भित्र भित्र सेल पकाउनुपर्छ है। छ्या छ्या, त्यो फोहोर फोहोर भित्र छ, अर्को हाल्छ, नयाँ हाल्छ, नयाँ हाल्छ भित्र छ, हिँड्नु। ल देवर भाउजू चाहिँ चट्टसँगले आल्चा खाँदै हुनुहुन्छ। यो आल्चा खानुलाई पहिले साथीहरू हामी सानो हुँदाखेरि पनि अरूकोमा हुन्थ्यो, अनि चट्ट टिपेर खान जाँदा ढुङ्गाले खेद्थ्यो। ल हेर्नुहोस्, यो चाहिँ एउटा रातो खाले बखरा भन्छ।
पाँचवटा।
यो आल्चा खाँदाखेरि चाहिँ ढुङ्गाले खेद्थ्यो कि मान्छेले, यसो मागेर पनि नदिने, नदिएपछि बच्चामा बदमास अलिअलि होइन, चट्ट गएर यसो टिपेर लुकेर खाइदिउँ न त भन्दाखेरि ढुङ्गाले खेदेर ढुट्टो पार्थ्यो है यो आल्छा खाँदा चाहिँ। त्यही हो। अनि यहाँ दुईजना चडाप चडाप खाँदैछ, तर मेरो चाहिँ दाँत कुरिहाल्छ साथीहरू, एउटैले अघि एउटा खाएको दाँत कुरिहाल्यो। ल अब चाहिँ हामी रोटी बनाउने तरिकाहरू गाउँको अर्ग्यानिक तरिकामा, भाँचभुँच भए पनि केही फरक पर्दैन साथीहरू, किनभने अब खाने नै हो हामी चाहिँ होइन। यसो कोसेली पातको लागि हो भने चाहिँ अलिकति राम्रो राम्रो बनाउनुपर्छ, तर यो कोसेली पातको लागि होइन।
मुमा
ल हाई गरिदिउ सबैले, नमस्ते, गुड मर्निङ।
हाई, नमस्ते, गुड मर्निङ सबैजनालाई।
यो कान्छा भाइ साथीहरू मेरो, अनि बुढी, अनि यता हाम्रो बेबी हुनुहुन्छ। ल साथीहरू अब चाहिँ हामी पिठो मुछ्छौँ है। के गफ गर्दै हुनुहुन्छ त्यहाँ मुन्टो हल्लाउँदै? ल साथीहरू हामी यो सिलौटा धुन्छौँ, अनि सिलौटामा चाहिँ यो चिप्ले कुट्छौँ अनि लाउँछौँ। चिप्ले भन्दा पनि गोगुनको बोक्रा साथीहरू, मजाले धुनुपर्छ। हिजो भर्खर खोर्सानी पिसेको कि साथीहरू,
आलु सकिएछ,
आलु आमासँग आमाले खायो होला।
बाई
बाबै आउनुभएको छ त? बाबै
बाई महिना गयो।
ला जानुभयो। ल
बाई
यो चाहिँ दाँत चाहिँ के पिस्दै लाउनु पर्थ्यो लाउन चाहिँ, तर मिलले अलिकति नखाँदा चाहिँ हामीले अहिले कुटेर लाउँदैछौँ। ढिकीतिर हो भने चाहिँ, ढिकी जाँतो हो भने चाहिँ अगाडि नै लाउँदा हुन्थ्यो, तर मिलमा पिस्दा चाहिँ अलिकति लाउँदा मिल बिग्रन सक्छ, त्यही भएर चाहिँ हामीले यहीँ कुटेर हाल्दैछौँ। कुट्नेलाई मसिनो पार्ने अनि यस्तो पानी हाल्दै तार्दै गर्नुपर्छ कि निचोरेर झोल निकाल्नुपर्छ यसको।
निकालिदिनु न। यता आऊ न,
ल साथीहरू यसको झोल निकाल्दैछौँ हामीले चाहिँ। छोरी पनि बाठी हुनुभएको भएकै छ। छोरी
प्लिज
सबै छोक्रा झर्छ क्या
चिया पार्नु पनि यसो न, यो छान्नु मात्रै नि,
त्यो दिनहरूले यो त पिठै पारेर लाउँछ नि, लाउनु त
केही हुँदैन हौ। यो भरे टोक्दा चाहिँ अलिकति किरिक्क साह्रो हुन्छ।
त्यो त नलाउनु नि, अर्को लाउनु।
छोड्नै छोरो भएकोले
गोगुनको त दाना दाना सबै बटुलेर लाउनु पर्ने, के चाहिँ चाहिन्न।
त मोजा कुकुरले बोक्नुहुन्छ, भित्र लगेर राख्नुहोस्।
सामान जतन गर्नुहोस् है, पुग्छ होला है।
अलिकति होला।
ल साथीहरू यो रियाल चाहिँ लाउनुपर्छ कि हामीले। यो चाहिँ गोगुनको अर्ग्यानिक।
आऊ जाऊँ जान।
जान जान दुईजना
ए सुरुवाल भएछ, चोपिएछ भुइँमा।
ल
माथिल्लोपट्टिको उँभोपट्टिको
खै यता
तानेको
उँभोपट्टिको छोरी हो त्यो त पुग्छ होला कि पुग्दैन,
लाग्यो है साथीहरू। भतिजिनी काका भतिजिनी पुग्छ होला
खेरो हुने यति त
फ्याँक्दै।
अलिकति त निकाल्नै पर्यो।
ल साथीहरू हामीले रियाल पनि बनाइसक्यौँ है।
यो सिलौटा धुँदैछौँ। ल साथीहरू, पिठो चाहिँ बुढीले बिहान राति कति बजी उठ्यौ तिमी?
5 बजी। 5।
म उठेको थिइनँ होइन, सपना त सुतिरहेको कि देख्दैछु त म त। उठेर हेर्छु त छैन, आमा छोरी त।
गएँ भनिनँ नि त मैले, सुतेको थियो नि त। त्यही पनि मान्छे त भेटिनँ अहिले भर्खरै।
ल साथीहरू, पिठो मुछ्छौँ हामी।
यसमा दाउनी चाहिँ त्यति अलिकति तेल लगाऊँ अनि चिनी, यो अघि मेथी जिरा लगाएको छु, खिर जस्तै बनाइरहेको छु हौ।
खै सुन्नु हो त रहेछ त, खिर जस्तै गनाएको साथीहरू।
अलिकति तेल,
यहाँ चाहिँ मेथीहरू जग्गा नै लगाएको थियो बुढीले। कति माना बनाएको यो?
5 पाना
5 माना 50 पात हुने रहेछ।
चिनी। ल
कहिलेकाहीँ यस्तो रोटी घरमै बनाएर चट्ट खानुको फाइदा। आमामा गुलियो हुँदैन
हुँदैन अहिले भरे चाख्नु न, हुँदैन है, यत्रो पिठो छ।
तेल हाल्दा चाहिँ के हुन्छ?
तेल हाल्दा त मिठो हुन्छ, किन हाल्नु, अलिकति मात्रै।
हाल न बस।
हुँदैन।
गोगुनको पनि हालिदियो बोक्रा र गोगुनको र्याल साथीहरू।
ल यतिको त टोकिन्छ
मुछिँदैन पिठो चाहिँ मुछिन् साथीहरू। मैले पानी हालिदिएको बढी हालिदिएँ क्या, धेर भयो क्या,
होइन होला,
खता तता हालिदिएको थिएँ। हेर्नु त यतिको ठिकै होला
हातमा अडियो भने हुन्छ।
भयो हुने रहेछ।
चुप्रोको हात छ, हात पनि के साह्रो छ हौ।
ल साथीहरू, यसलाई एकछिन छोपिदिउँ ल, उ गरिदिउँ त ठ्याक्क त्यहाँ कडाइहरू तेलहरू तातिन्जेल छोपिदिनुपर्छ। पातुलो त भएको छैन कि भयो कि
अब चिनी भिज्दा चाहिँ हुन्छ भन्ने सम्भावना छ यहाँ।
धेरै हालिदिइहालेछु मैले कचा चाहिँ।
केही छैन, अहिले भएन भने केही उपाय निकाल्नु
ल है साथीहरू, अब हामी रोटी बनाउँदैछौँ भन्दा पनि आगो फुक्दैछौँ। सुरुमा हामीसँग तेल चाहिँ यो सम्पूर्ण पोषण स्वास्थ्य जीवन सूर्यमुखी छ। तेल चाहिँ पुग्छ होला एक प्याकेटले, पुग्दैन।
पुग्छ होला।
ल साथीहरू, अलिक सिधा भएन, यताबाट ठरियो ठाडो भयो त।
यो चाहिँ त्यस्तै भयो।
ल साथीहरू, हाल्यौँ है त। अब काटेर हाल न ठुलो डुलो बनाएर जत्त झर्छ।
ए
10 मिनटमा ट्याक्क तेल खारिन्छ। कालो तेल खारेपछि ज्वार झरिहाल्नु पर्छ। दामी हुन्छ साथीहरू। पिठो यहाँ छ के कस्तो भयो साथीहरू। यहाँ रोटी निकाल्ने एउटा ए ल रोटी निकाल्ने सुइरो बनाउँदैछु म चाहिँ।
यता यता पाठा लिएर आउनुपर्छ क्या। पाठा पाठा
तिखो तिखो खाले, खासै तिखो पनि चाहिँदैन होला होइन, त्यतिको हुन्छ।
हुन्छ।
अलिकति
सुँगुरको पाठा लिएर आउनुपर्छ हामी।
सुइरो पनि रेडी भयो, सेल घोच्ने यो चाहिँ। ल साथीहरू, अब रोटी ट्राई भन्दा पनि यो अगाडि सुइरोमा ट्राई गर्नुपर्छ, भयो कि भएन भनेर। अनि सिसी फ्याँक्नुपर्छ, बिग्रिँदैन भनेर अरे बुढीले फ्याँक्दै सिसी चाहिँ।
कति बुढीले भनेको यार झुटो।
के हो के भन्नु त,
को
आपा पनि हाँस्दै हाँस्दै आउँदैछ साथीहरू। पर ढोका बोकेर आउँदै हुनुहुन्छ। बाहिर चाहिँ यस्तै छ साथीहरू।
टिका पनि पो लगाउँछ त भित्तामा, बिग्रिँदैन भनेर।
ल त त्यो चाहिँ बिग्रिँदैन भने टिका लगाएर हेरौँ कतिको हो रे, सत्य हो कि होइन थाहा भइहाल्छ नि रोटी हालेपछि।
खोइ आमाले भन्थ्यो
भएको छैन अहिले त, खारिएको छैन त्यो। ल आपा पनि आइपुग्नु भयो घरबाट, घाँस काट्दै काट्दै आउनुभएको होला। अब झ्याप्प हाल्छौँ रोटी।
एउटा लगाउनु है।
रोटी अनि आलुको पिरो चटनी बनाउने छौँ है साथीहरू। बुढीको यो फर्स्ट रोटी कस्तो भयो त, फुल्यो अलिअलि, क्यामेरा पनि चोखो देखिँदैछ। अनि धेरै खानुपर्छ।
सोडा हालेपछि चाहिँ तेल धेर खाइहाल्छ।
निकाल फर्स्ट रोटी साथीहरू, के हो दामी छ त।
यहाँ पो गोगुमको लगाएको।
त्यहाँ चाहिँ साह्रो साह्रो भयो त। बुढी चाहिँ त्यही बेलुकाको रोटी आलु खाँदै खाँदै रोटी पार्दैछ। बेलुका आलु खाएको थियौँ हामीले चाहिँ, आलु अनि रोटी नै खाएको थियौँ, आलु र रोटी। बुढीको चाहिँ आलु फेभरेट, फेरि बुढीलाई निन्द्रा लाग्दैछ होइन। झ्याप्पै रोटी पकाइसकेर चट्टसँगले आलु खनेर लिएर चट्ट चटनी बनाउँछौँ हामी, आलुको पिरो, अनि रोटीसँग खानेछौँ। निकै टेस्टी हुनेछ साथीहरू। रोटी चाहिँ राम्रो राम्रै भएको छ, तर अलिकति साह्रो साह्रो भयो, हामीले सोडा नहालेर होला। रोटी चाहिँ डल्लो डल्लै छ। ल है साथीहरू, अब बुढीलाई पालो दिँदैछु। यी मैले बनाएको रोटीहरू चाहिँ यो बुढीले बनाएको त्यो उता देखाउँछ, तिमीले बनाएको।
यस्तो छ।
यो चाहिँ मेरो बुढीले बनाएको, अनि यो चाहिँ मैले अब म हल्का के भन्छ पालो दिएको बुढीलाई। ठ्याक्कै फेरि सकिहाल्छ एक थोप्लामै। म त झक्क पर्छु, एक थोप्ला हाल्नु बित्तिकै पिठो सकिहाल्छ।
यस्तो यस्तो गर्नु, यस्तो गर्नु क्या बुढो।
तर बनाउनु त बनाएकै छु है यत्तिकै नामले जस्तो,
ए यो दुलोको रोटीभित्र
आगो नपुगेर पो हो कि। ट्यानस छ कि साथीहरू, ट्यानस रोटी पोल्नु पनि ट्यानस।
खानु नि।
कति पर्सेन्ट छ चार्ज हाम्रो?
19
ल हेर्नु त, आमामामा घैँटे रोटी भएछ नि यो त। ल यो चाहिँ एकदम राम्रो भएछ साथीहरू।
कानमा लाउने झुम्का जस्तै।
अलिकति यो काँडै काँडावाला क्या, काँडेवाला रोटी बनाएको मैले यो प्र्याक्टिस। अब एक ताल बनायो भने त दामी बनाइन्छु म,
ओहो अहिले झन् राम्रो भयो। हजुर आइछु, म आउँछु।
आगो नभएर हो कि।
ल एकछिन रुक त। ओ my God, ल साथीहरू रोटी पाएको, एउटा रोटी कस्तो दामी बनाएँ मैले होइन, तर अलिकति सानो भएछ र मात्रै ठाउँ एक ठाउँ चाहिँ, तर पनि केही छैन।
फेरि हाल्नु त।
यो चाहिँ दामी भयो ल, मिल्के
जुरुम बनाएको बाबा यो।
मुन्द्री हो क्या यस्तो खाले, अनि यो मुन्द्रीको सानो हुन्छ नि त, यो चाहिँ ल ठुलै भयो जस्तो छ। के भयो ल, भेरी भेरी गुड छ है साथीहरू, एकदम रमाइलो छ, रोटी पार्नलाई मजा आइरहेछ।
राख्नु न, म आउँछु चार्ज गर्नु।
र यो त झन् खतरा भएछ नि त त्योभन्दा, ए सिनै सिन भयो।
ल साथीहरू, हाम्रो आमाहरू आउनुभयो। आमा चाहिँ घाँस पिसाउनुलाई तल जानुहुँदैछ। आपाले चाहिँ त्यहाँ पिसाइसक्नुभयो। हौ
रोटी चाहिँ हामीले यत्रो हालिसक्यौँ साथीहरू, मैले पनि यसो ट्राई गरेको हात डढाइ पठाइहालेछु यस्तोमा।
अनि हेर्नु आमा यसो गरेर लाउनुहुन्छ हेर्नु त, यताबाट पनि चुहेको छ यतैबाट पनि चुहेको छ, अनि हात पोल्दैन।
आमा र आपा पनि आउनु भएको छ। रोटी चाहिँ हामीले यति धेरै पकाइसक्यौँ, यहाँनिर 40-50 पातै होला लगभग। त्यो पाक्दैछ, तेल चाहिँ सकिन लाग्यो, अझै 10 पात जति चाहिँ पाक्छ होला।
पुग्छ होला।
आलु खनेर चटनी पनि बनाऊँ भनेको भएन, ढिलो भयो।
सबैजना जाने खेताला।
आज मेरो पो झन् चटनी त हुने भयो।
सबै जाने
सबै जाने उता पनि।
नमस्ते। आधी बाटोसम्म झार्देऊ न भाउजू भन्दै थियो।
अबेला भइसक्यो कतिखेर।
पानी आउँदैन
10 बजे होला। घडी खै मोबाइल
10:30मा
मम्मी भन्ने
होइन। औ रोटी खानु।
ए रोटी
बजेको बजे भयो के चार्ज
रोटी खाऊ रोटी।
कुकुरले ओए
ल ल ल
आमे।
ल कुटा कुटा रोटी पनि फुर्सद बनाऊ लु खा।
सालौँ सालौँ।
औ पक्का पक्की
ल बुढी पनि भोकायो होला, भोकायो कि खासै लागेन होला भोक त, अघि खाएकै थियो कुरुक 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 कुरुक।
ल आफै तेलले पोल्छ होला आज। आज ती आज पल्टाउँछ होला।
चार पात एकैचोटि पाक्ने भयो होइन।
छोरीले त भन आपा गएको
नखाए
रोक्नु होला है। घरमा गएर टुङ्गोलाई झार काट्नु पऱ्यो, भैँसी हेरिदिनु पऱ्यो।
केमा प्याकिङ गरिदियो नि त अलिकति। ल फाइनलमा साथीहरू झिलुम्पा हाल्दैछ बुढीले, झिलुम्पा
लाग्यो न
यसरी।
एक ठाउँमा हाल्यो भने सबैतिर गइहाल्छ नि।
सबै चिज छ हौ।
त्यहाँ आउनु
त्यहाँ हुन्छ ल। अब
पख न के गरेको भान्से बोजू
फेरि हेर्छ पनि।
ओहो
मलाई यो
ल्याउनु बिर्चायो,
अब नहाल्नु न छोरी।
छोड्देऊ न छोड्देऊ, हालोस् के हुँदैन।
ल ल लगाउनु अर्को अर्को। बिक्की
ल बहिनी पनि आइपुगेछ है साथीहरू, तपाईँहरूले पनि बहिनीलाई पनि ल्याउनु भन्नुहुन्थ्यो, तर यो चाहिँ खेताला जानुलाई प्लास्टिक ल्याउनु आएको अरे। ल रोटी, अब रोटी खाजा पनि लिएर जा।
कहाँ कहाँ जाँदा रोटी खाएर जान्छ त।
यसो भरे चिउरा दिन्छ होला, तँ चाहिँ रोटी झिकेर खानु। ल यो मेरो कान्छी बहिनी हो
ओ गर्मी भएर मरे
भाइलाई झार्दै भनेको त झार्दैन पो त।
साथीहरू, आइपुगेछ कुदेर प्लास्टिक ल्याउनु।
म त कुदे
अनि ऊ भाइ गयो कि
है भात खाँदैछ।
कति बजी कति बज्यो?
लु यो कोहीले खाइसक्ने हो।
छोरीले घान हेर्नु त साथीहरू, त्यहाँ रोटीको घान चाहिँ लगाइदिनु भएको छ दह्रो।
10 बजी।
यो खाएको कुरो कुरोको
ऊ खाँदै जा,
यो गिलो रहेछ। लु लु लु
जान्छ
मलाई उकालोले खोकी नै चलायो।
सबै यो सबै लु
जान्छ कि जाँदैन?
घान चाहिँ छोरीले हो।
लु यहाँ है, लु यहाँ अब यहाँ पापा मामालाई राखिदिनुपर्छ है। यो पोखियो
प्लास्टिक देऊ न।
प्लास्टिकमा बाहिर त रोटी खाँदै जानु न, रोटी खाँदै जानु।
रोटी पनि ल
नानु चाहिँ अहिले
प्लास्टिक किन
भर्खरै घर जाँदाखेरि कसरी झर्नु पर्दैन झर्नु नानी।
म चाहिँ झर्दिनँ।
किन झन् भाइले काट्ने
कसरी लिएर म गएँ त।
अर्को लानु दुइटा।
भाइ जान्छ कि जाँदैन?
बाई भिडियो जान्छ।
बाई भिडियोहरू यिनीहरूलाई होइन झ्याप्पो गर,
यो थाली झ्याप्पै छोपिदेऊ न।
झ्याप्प छोपिदियो भन्दा पनि उँधो लाग्ने ठिक पारिदेऊ न। अनि यो रोटी राख्नु छोप्नु पनि आउनु बेला।
के भएर बोक्नु नि म चाहिँ अनि फेरि अहिले भरे चाट लाउनु झर्छ होला नि, त्यतिको झार्दैन है।
ल पाएको, ल पाएको,
म जान्दिनँ अब तिमीहरूको त्यो चाट लाउनु।
म झर्छु।
बहिनी गइहाल्छ
ल यो चाहिँ घरतिर लग्ने है साथीहरू।
एकछिन न, म लगाउँदैछु कि छोरो।
खाने।
छोरीको हतार आमामामा के त।
छोरीको जतिको हतार त।
ल हालिदिनु हालिदिनु।
ल ठिकै पुग्यो पनि। ल हस्, धन्यवाद। ल ल
लु अब त्यति नै, त्यहाँभन्दा खाँदैन रोटी, त्यहाँभन्दा रोटी खानु हुँदैन। थालमा एक लिएर राख, लुकाइहाल माथि।
लुकाइहाल्नु आमा, प्लास्टिक नै छैन हौ फेरि।
छोरीले उहाँ एक कँडा बसाइराख्नु भएको छ है साथीहरू।
यहाँ रिङ खेलौँ है,
नपार न झन् ऊ सिक्छ।
यहाँ रिङ खेल्यो।
यो
रिङ खेल्दैछ नाति बाजे नातिनी बाजे। खै उता उसलाई छोपिदिउँ झ्याप्पै।
रोटी खेल्नु
ओइ परेन।
ए पोखियो छोड्यो रोटी।
यसरी यस्तो
ल साथीहरू छोरीको रिस हेर्नु न, त्यहाँ रोटी पकाएको छोरीले।
के के गर्नु लाग्छ लाग्छ बुढोले फेरि।
पकाउन अब यसो छेवर गर्नु परेन।
बाउलाई गर्नु लाग्यो हो।
अब हाम्रो राईहरूको चाहिँ यसरी रोटी हातमा लगाइदिएर छेवर गर्थ्यो कि पहिला पहिला।
ल
अझै हालौँ चिउरा।
बाउको त हात राम्रो छ नि त, मेरो काटेको।
यति नै क्या, अरू होइन।
छोरी हेर्दैछ, सिक्नु लाग्यो है छोरीले। देखाउँछ यस्तो कस्तो भयो। ल साथीहरू यो चाहिँ हाम्रो छेवार गर्नु लागेको बुढीको। तर आजको रोटी साह्रो छ साथीहरू, मिठो चाहिँ मिठो छ। यो आलुको चटनी पनि बनाऊँ भनेको, तर अलिकति समयले नदिएर बनाउनु पाइनँ चिज।
कस्तो छ?
मिठो छ। ल साथीहरू हामीले चाहिँ आज रोटी पनि खाइसक्यौँ बनाएर चट्टसँगले होइन। भिडियो के कस्तो भयो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भने जस्तो भिडियो चाहिँ बनाउन सकिएन किनभने अलिकति अब त्यही हो, छोरीलाई पनि हेर्नै पर्यो, छोरीलाई हेर्दाखेरि अलिकति भ्याइँदैन होइन। रोटी खाएको भिडियोहरू पनि त्यस्तो धेरै बनाएनौँ किनभने अब एक पात खाँदा नै एक घन्टा लाग्छ क्या, धेर चपाउनु पर्छ रोटी चाहिँ। अनि त्यही हो, भिडियो चाहिँ हामीले बनाइसक्यौँ अनि खाएर पनि खाइसक्यौँ है। रोटी चट्टसँगले अब रोटीमा चाहिँ चट्ट आलु खनेर लिएर आलुको चटनी पनि बनाउने प्लान थियो, तर रोटी पार्दा पार्दै दिन गइहाल्यो, त्यही भएर चाहिँ हामीले त्यो बनाउन सकिएन। साथीहरू कुकुरलाई रोटी दिएको, यी रोटी यता फ्याँकिरहेछ ल। कुकुर पनि अघाएछ साथीहरू, रोटी दिएको दुई चार पात अनि छोडिरहेछ। त्यही हो, माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। अर्को भिडियोमा भेटौँ है त, यो भिडियोमा छुट्यौँ। बाई बाई साथीहरू, गुड नाइट।